नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
५ वर्षीय बालक याबेश लेप्चाको उपचार हाल टाटा मेमोरियल अस्पताल मुम्बईमा चलिरहेको गोर्खा च्यारिटेबल हस्पिटलका महासचिव सुरेन प्रधानले जानकारी गराएका छन् भने नानीको समयमा उपचार भएको कारण स्वास्थ्यमा सुधार आएको बताएका छन्। यस्तै किसिमको न्युजहरू च्यानलले देखाइदिए असहाय बिमारीको निम्ति ठूलो सहयोग मिल्ने कुरा बताउँदै सम्पूर्ण मिडियालाई धन्यवाद दिएका छन् अनि नानीलाई खर्च अझै लाग्ने हुनाले सहयोगको अपिल पनि गरेका छन्। हेर्नुहोस् खबर विस्तारमा।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। मैले तपाईहरुलाई धेरै अगाडि, आजभन्दा 2 महिना लगभग अगाडि, 5 वर्षीय नानी याबेश लेप्चाको लागि सम्पूर्ण च्यानल मार्फत त्यो नानी ब्लड क्यान्सर पेसेन्टको लागि मैले अपिल हालेको थिएँ र मेरो अपिल सुनेर तपाईहरु सम्पूर्णले त्यो नानीको लागि सहयोग गरिदिनु भयो र त्यो नानी अहिले तल मुम्बईको टाटा मेमोरियल हस्पिटलमा त्यो नानीको अहिले उपचार चलिरहेको छ र अहिले भर्खरै 19 मार्चको दिन सेकेन्ड केमोथेरापी त्यो नानीलाई लगाइयो र यो अब 25 मार्चको दिनमा त्यो नानीलाई फेरि टेस्टको निम्ति बोलाइएको छ र त्यो नानीको युरिन टेस्ट र ब्लड प्रेसर चेक डेली हुँदैछ है। र त्यो नानीलाई अझै पनि लगभग 8 महिना त्यहाँनिर बसेर ट्रिटमेन्ट गर्नुपर्ने अवस्था रहेछ र त्यहाँनिर थुप्रै अर्थको खाँचो छ। तपाईहरुको सहयोगले मात्र त्यो नानी अहिले त्यहाँनिर पुग्न सम्भव भएको छ, अदरवाइज त्यो नानीलाई त्यहाँ पुर्याउन सम्भव थिएन। अनि यो नानीको सुरुमै यो बिमारी पक्रिन सक्यो, त्यसको निम्ति म डाक्टर जि पि सापकोटा अनि डाक्टर खिलानाथ शर्माज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण मिडिया जतिले पनि यो नानीको प्रचार प्रसार गरिदिनु भयो र तपाईहरुको सहयोगमा नै त्यो नानी त्यहाँ आज पुग्न सक्षम बनेको छ र आज फेरि मैले त्यो नानीको अपडेट हालिदिँदैछु। र एचजी न्युजले त झन् त्यो नानीको घरमै गएर है, त्यसपछि एयरपोर्टमा पनि पुगेर त्यो नानीको बारेमा प्रचार प्रसार गरिदिनु भएको छ र सम्पूर्ण मिडियालाई फेरि पनि म धन्यवाद दिँदै सबै जतिजनाले पनि यो च्यानललाई हेरेर बस्नु भइरहेको छ, तपाईहरुले त्यो नानीलाई अलिअलि भए पनि सहयोग गरिदिनुहोस्। अब 8 महिना अझै लाग्छ त्यो नानीलाई त्यहाँ उपचार गराउन र धेरै खर्च छ। हाम्रो छारीको त्यहाँ रुममा यिनीहरू बसिरहेको थियो, दिनको लगभग 800 रुपियाँको रेन्ट तिरेर र त्यो धेरै महँगो पर्ने हुनाले अहिले भर्खरै उनीहरू सिफ्ट गरेका छन् अर्को जग्गामा, जहाँनिर महिनाको 8000 रुपियाँ खर्च छ। खानु बस्नु, खानु पर्यो फेरि होइन, त्यो धेरै अर्थको खाँचो छ। त्यसैले हामीले फेरि एउटा अपिल पनि हाल्दैछौँ अनि यो अपडेट दिनु पनि जरुरी छ। तपाईहरुलाई हामीले अपिल मात्र हालेर होइन, त्यो पेसेन्टको के हुँदैछ त्यो जानकारी गराउन पनि आवश्यक छ भनेर म यसरी फेरि तपाईहरु माझ च्यानल मार्फत आएको छु र सबैलाई यो जानकारी दिँदै तपाईहरुले सक्दो त्यो नानीलाई अझै सहयोग गरिदिने म अपिल गर्दछु। धन्यवाद।